नेपालमा गुप्तचर संयन्त्रका रूपमा रहेको राष्ट्रिय अनुसन्धान विभागलाई थप बलियो बनाउन भन्दै केही समय अघि गृह मन्त्रालय अन्तर्गत रहेको विभागलाई प्रधानमन्त्री कार्यालय मातहत लैजाने निर्णय गरिएको थियो। सरकारको यस निर्णयको प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले चर्को विरोध गरेको थियो। प्रधानमन्त्री कार्यालयलाई अनावश्यक रूपमा बलियो बनाउन खोजेको आरोप कांग्रेसले लगाएको थियो। प्रधानमन्त्री कार्यालय अन्तर्गत सबै कार्यालय लगेर शक्ति केन्द्रीकरण गर्न खोजेको आरोप कांग्रेसको छ। यति बेला भने अनुसन्धान विभाग अन्तर्गत नै प्रतिजासुसी संयन्त्र निर्माण गर्ने व्यवस्था सहितको विधेयक सरकारले संसदमा दर्ता गराएको छ। विधेयकमा विभाग अन्तर्गत रहने प्रतिजासुसी संयन्त्रलाई रक्षात्मक, प्रतिरक्षात्मक र प्रतिकारात्मक कार्य सञ्चालन गर्न अधिकार दिन प्रस्ताव गरिएको छ। विधेयकले प्रतिजासुसीका लागि सूचना सङ्कलन गर्न संदिग्ध वा निगरानीमा रहेका व्यक्ति, सङ्घ र संस्थाबाट सार्वजनिक सञ्चार माध्यम वा अन्य माध्यमबाट भएका कुराकानी, श्रव्य दृश्य वा विद्युतीय सङ्केत वा विवरणलाई निगरानी, अनुगमन र इन्टरसेप्सन गर्न तथा अभिलेख राख्न समेत अधिकार दिएको छ। सरकारले विवरण मागेमा computer, telephone, internet, mobile phone र दूरसञ्चार सेवा प्रदायकले विवरण उपलब्ध गराउनु पर्ने बाध्यात्मक व्यवस्था समेत विधेयकमा गरिएको छ, जसलाई सरकारले अनुसन्धान विभागलाई बलियो बनाउने विषयका रूपमा व्याख्या गरेको छ।
अहिले हामीले हाम्रो इन्टेलिजेन्स अर्गनाइजेसन छ त्यसलाई नयाँ ढङ्गले हामीले रिअर्गनाइज गर्दैछौँ र यो अहिले गृहको मातहतबाट यो अहिले प्रधानमन्त्रीको कार्यालय मातहतमा यो गएको हुनाले चाहिँ यसलाई चाहिँ नयाँ ढङ्गले चाहिँ यसलाई अहिले हामीले चाहिँ पुनर्सङ्गठित गर्दैछौँ, व्यवस्थित गर्दैछौँ।
विधेयकमा सूचना सङ्कलन गर्न मुलुकभित्र र बाहिर गोप्य अभियान सञ्चालन गर्ने समेत अधिकार दिने प्रस्ताव गरिएको छ। नेपालको जासुसीमा संलग्न हुनेलाई चुनावमा सहभागी हुन रोक लगाउनेदेखि सरकारको आलोचना समेत गर्न नपाइने व्यवस्था प्रस्तावित विधेयकमा छ। विधेयकले परिकल्पना गरेको विशेष संयन्त्रलाई सञ्चालन गर्ने समितिको व्यवस्था गरिएको भए पनि त्यसको प्रमुख जिम्मेवारी भने प्रधानमन्त्रीलाई दिने प्रस्ताव गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।